जेसिबी अनि यहाँ हेर्नुहोस् ल, एकैछिनमा
गयो एकैछिनमा है। बनाउन कति समय लाग्यो, भत्काउन कति बेर पनि लागेन। आमामा, त्यता अलिक साइड लागौँ, अलिक साइड लागौँ है।
यहाँ धेरै नम्बरी जग्गा पनि छ यहाँदेखि उँधो।
हजुर
यो खोला तपाईँको यो खोला यहाँबाट उता गएर यहाँबाट उता गएर यसरी घुम्थ्यो। यो पञ्चायतकालमै रामकुमार सुब्बा प्रधान पञ्च लामो समय हुनुभयो दाजुले, उहाँले नै सोचेको यो जग्गा चाहिँ त्यतिखेर धेरै मान्छेको नम्बरी जग्गा चाहिँ अहिले पनि खोलामा छ, अहिले पनि छ।
हजुर, अहिले पनि छ। हजुर
जस्तो यो तलतिर भन्नुहुन्छ नि, मेरो छिमेकीको कोहीको 1 कट्ठा, कोहीको 10 धुर, कोहीको 5 धुर, सबै खोलामा नम्बरी छ यो।
हजुर
तर जहाँ जहाँ खोला घुमेको थियो त्यो ऐलानीहरू, त्यो ऐलानीमा चाहिँ अब ओभरटेक गरेर घर बनायो कतिले त। अब यो 37 सालतिर यो खोला सोझाएको पनि, अब नम्बरी बनाए पनि।
हजुर
तर अब यो कुरा के हो भने किन्नेले पनि खोलामा खोलादेखि किने, खोला नम्बरी सोझाएको पञ्चायतकालमै सोझाएको हो। अब यहाँ त कसैले गुनासो गर्नु मिल्छ जस्तो मलाई लाग्दैन, उहाँहरू पनि व्यवस्थित भएर बसिसक्नु भएको छ।
हजुर
तर यो जति पनि यो घरहरू बनाएको छ
अब यहाँ त संरचनाहरू भत्किनु थाल्यो नि त।
भत्किन्छ, यो भत्किन्छ, भत्किनुपर्छ। म चाहिँ भत्किनुपर्छ भन्छु। किन भत्किनुपर्छ भने हामीले भोलि यहाँहरू अब यहाँहरू त अहिले अलिक जेनेरेटिक हुनुहुन्छ, यहाँहरू त अब इनर्जेटिक हुनुहुन्छ, उमेर छ।
हजुर। कमान सिंह सर एक स्टेप पछाडि सर्नु त।
आउनुहोस् आउनुहोस् आउनुहोस्,
ल आएँ।
हिलोमा गाडिन्छ क्या,
त्यति मात्रै हानिदिँदा हुँदैन,
होइन, तल अलिकति
त्यति हान्दैन।
छोडिदिन्छु अनि त्यहाँबाट छोडिदिएँ, त्यहाँबाट सुन्नु न, तपाईँ ढुक्क हुनु, मैले एकदम मिलाएर।
त्यति मात्रै काटिदिनु न अनि छोडिदिनु भयो भनिदिनु, म अनि गरिहाल्छु नि। त्यसले सबै क्यारे पिलरहरू
सर्काइदिन्छ।
सर्काइदिन्छ कि, म बिस्तारै गर्छु कि।
अब मान्छेले फुटाउनुपर्छ क्या यसलाई।
यो म फुटाएर गर्छु कि। भयो भयो क्यारे।
म त अब 73 भएँ, तर पनि हामी जतिको गार्जेनहरूले तपाईँहरूले भोलि के चिज छोडेर जाने त? सम्पत्ति त हामीसँग हुँदैन, यही हो सम्पत्ति। तपाईँहरू जतिको मान्छेलाई भोलि हामी पहिलो पुस्ताले छोडेर जाने भनेको यही नै हो।
हजुर
यसलाई व्यवस्थित सहर बनाइयो भने, यो व्यवस्थित सहर व्यवस्थित खोला नाला बनाइयो भने यसबाट आउने भावी पिँढीको लागि अत्यन्तै एउटा के भनौँ अब समृद्धिको बाटो चाहिँ यसले सङ्केत गर्छ भन्ने मलाई लाग्छ। र यहाँ जति त अब मैले भन्नै पर्दा अझ म हेमकर्णजीलाई भेट्नु मन लागिरहेछ र अब सामाजीहरू पनि आउनुभयो हुन्थ्यो, हेमकर्णजीले उहाँहरूलाई बोलाउनु भए राम्रै हुन्थ्यो। त उहाँहरूको पालमा गर्नु नसकेको कुरा म स्पष्ट अहिले भन्थेँ, हेमकर्णजी एउटा जनप्रतिनिधि, म नेपाली काङ्ग्रेसको मान्छे होइन, म वामपन्थी हो।
हजुर
तर गत इलेक्सनमा मेरो सपरिवार, मेरो छोराछोरी सबैले पिएचडी गर्दैछ, छोराहरू छोरीहरू सबै अधिक टोटलै ल्याएर मैले हेमकर्णलाई भोट हाल्नु लाग्यो। किनभने एउटा इनर्जेटिक युवा हो, गर्छ भने आश पनि थियो, भोट हाल्नु लगाइयो।
तपाईँको पार्टीमा त्यस्तो एनर्जेटिक मान्छेहरू छैन?
म त माओवादीमा छु, हेर्नु, म पहिला एमाले एउटा गाविस अध्यक्ष भएपछि एमालेमा एक ढङ्गको उद्दण्डता आयो।
ए भनेपछि तपाईँले गठबन्धनको आधारमा छोड्नुभयो चुनाव?
मैले त्यतिखेर चाहिँ गठबन्धन आधार नेपाली काङ्ग्रेसलाई भोट हालिदिएको हो, हालिदिएँ भने मेरो छोराछोरीलाई। तर मैले चाहिँ म सैद्धान्तिक विचार बोक्ने मान्छे, मैले भोट नहालेकै हो, हालिनँ मैले।
तपाईँले चाहिँ दिनु भएन? ए तपाईँले नै हाल्नु भएन? तपाईँ स्वयं एउटा पार्टीमा हुनुहुन्छ, तपाईँले भोट हाल्नु भएन।
म त अब विचारधाराले म मार्क्सवादी प्रशिक्षण क्षेत्रबाट चाहिँ प्रशिक्षित भएर आएको मान्छे हो। मैले बुझेसम्म म मेरो सैद्धान्तिक मत बाजुल एउटा टोकरी मात्रै रह्यो त्यसैमा हालिदिन्छु म। किनभने मान्छे अहिले जे भइरहेको छ
हजुर।
तर तपाईँ यतिको विद्वान हुनुहुन्छ, तपाईँले झन् बुझ्नुपर्ने होइन?
जस होइन, त्यस्तो होइन। तपाईँ एउटा कुरा भनौँ, हेर्नुहोस्, तपाईँलाई अहिले यहाँ मैले गफ गरेँ जस्तो हुन्छ।
हजुर,
मलाई माओवादीमा म अरू अलि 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 जाउँ, उतै जाउँ।
अलिकति उता जानुपर्ने भयो।
म माओवादीमा जाँदाखेरि म 200-300 कार्यकर्ता लिएर गएको शहीद मैदानमा विराटनगरबाट। सबभन्दा पहिला प्रचण्डले नै मलाई अबिर लाएर लगेको पनि हो। प्रचण्डजीसँग नै मेरो स्पष्ट कुरो भएको हो, जान्छ त्यो
लो उ त्यो घर गयो, जाने भयो कि के गर्ने?
जान्छ होला।
स्पष्ट अलि जाउँ। र कुरा के हो भने नि, तपाईँ हामी जस्तो मान्छेले नि विचार, एउटा विचार सिद्धान्तमा हामीले अडिग हुनुपर्छ, तर व्यवहारमा चाहिँ के भने वास्तविक सत्य कुरा के हो त्यो कुरालाई चाहिँ सपोर्ट गरेर जानुपर्छ भन्ने मेरो कुरा छ। र अब छोटोमा मैले भन्नुपर्दाखेरि अब कुरो त लामो छ, तर यहाँदेखि उँधो अब यहाँदेखि उँधो जति पनि अवरोध गरिरहेको छ मान्छेले, यो भोलि र पर्सि भनेको भदौमा चाहिँ अल्टिमेटम दिएको कुरो अहिलेसम्म नभए त्यो लड्नुपर्छ भने मेरो मान्यता छ र यहाँ लड्नुपर्छ भनेर बोल्नुपर्छ। म पहिला अगाडि आएर बोल्छु, किनभने आज यत्रो वर्षसम्म चाहिँ अधिकरण गरेर चाहिँ बनाएर संरचना बनाएर खाएपछि त कमाएन त हौ, पैसा त त्यहाँबाट कमाएन भन्नुहोस् त।
हजुर कमायो त।
त्यसले गर्दा अब निशर्त उहाँहरूले हाँसेर लडाइदिनुहोस् मेरो भन्नु पर्यो। काठमाडौँमा एउटा महिलाले भन्थ्यो नि, पनि कति करोडको घर भत्काउँदा त्यो महिलाले हाँसी हाँसी तपाईँलाई चाहिँ के अरे बालेन्द्रले त उठिपाएको होइन, म खुसी छु, मेरो अर्को ठाउँमा पनि छ भन्नुहुन्छ।
बा तपाईँलाई के लाग्छ, स्वतन्त्र मेयरले मात्र कामको जलवा देखाएको थियो, यहाँ त अब पार्टीको नेताले देखाउन थाले।
होइन, अहिले चाहिँ एउटा कुरो है तपाईँहरूलाई, अहिले चाहिँ यो पार्टी, अब एउटा कुरो चाहिँ के भने हामी पार्टी दलीय व्यवस्थालाई नकार्नु चाहिँ सकिँदैन, नकार्नु पनि हुँदैन, तर दलीय व्यवस्थाभित्रको विचलन, अवसरवाद र भ्रष्टाचारीले गर्दा आज स्वतन्त्रमा उलाएर आएको छ। स्वतन्त्रले इमान्दार काम गर्छ भने भोलि स्वतन्त्रलाई हाल्छ जनताले भोट, हेर्नुहोस् त्यो भोलिको कुरा। तर यो ढङ्गको एउटा युवा, हेमकर्णजी जस्तो युवा, एउटा इनर्जेटिक र उसले चाहिँ के अरे एउटा त्यागको भावनाले म गरेर देखाउँछु भनेर आउनु भएको छ। तपाईँ हामीले सपोर्ट गर्नुपर्छ। उहाँले काम गरेर चाहिँ जे देखाउनु भयो, यो भत्किएपछि खेती खोला भत्काउनुपर्छ। हेर्नुहोस्, खेती खोलामा त्यो गाह्रो लाउँदा त्यो माडेलाई बेचेको त्यो जग्गा त्यहाँ मैले प्रमोदजी हुनु त्यतिखेर अध्यक्ष, यो के हो प्रमोद दाई यो त भन्न भन्दाखेरि अब तिमीले बोलेर हुँदैन, मलाई त पढाएको भने प्रमोद दाईले त्यो खोलाबाट घर बनाएको छ, त्यो अहिले भत्काइदिनु भने त मलाई लाग्छ 10 करोड घर जान्छ त्यसको त्यहाँनिर। तर त्यो लड्नुपर्छ,
त्यहाँनिर
हस् हस् बुवा, हस् हस् बुवा, हजुर
भत्किनुपर्छ। ल यहाँहरूलाई धन्यवाद। अब खुसी लाग्यो है, पत्रकारहरू हुँदो रहेछ। अब म चाहिँ इटहरीको पुरानै मान्छे हो, मैले भन्नु 67 वर्ष म इटहरी बसेको।
हस् हस् बुवा, हस्, thank you.
ल हस् ल।
लो।
यो त अप्ठ्यारै कुरा हो, तर पनि यसलाई हामीले यसको सम्भावनाको पनि अध्ययन गरेको, सम्भावनाको अध्ययन, यसको चुनौतीको अध्ययन गरेर नगरसभामा लगेर बृहत एउटा राजनीतिक सहमति जुटाएर नगरसभामा आवश्यक परेका ऐन कानुनहरू निर्माण गरेर सहमतिका साथ हामी अगाडि बढिरहेका छौँ। अहिले यहाँ व्यापक रूपमा चाहिँ आम नागरिककै चाहिँ सहयोग छ, यो प्रोजेक्ट सफल हुनुपर्छ भनेर तपाईँले केही समय अगाडि केही नगरवासीहरूको कुरा पनि सुन्नुभयो, चाहिँ सबैको सहयोग छ र यो अहिले अगाडि बढिरहेको छ। इटहरीको सबैभन्दा ठुलो प्रमुख समस्या भनेकै इटहरीमा वर्षेनी बाढीले यिनी खोलासँग सार्वजनिक सम्पत्ति अतिक्रमण भइसके पछाडि खोला चाहिँ आफ्नो पुरानो धारमा हिँड्न नसके पछाडि गाउँ छिरेर चाहिँ मानवीय धनजनको क्षति गर्ने एउटा ठुलो समस्या इटहरीको हो। र हामीले सबैभन्दा पहिलो प्राथमिकतामा हामीले निर्वाचनमा सबै राजनीतिक दलले पहिलो प्राथमिकता चाहिँ हामी निर्वाचित हुँदा हाम्रो चाहिँ हामी चाहिँ बाढी नियन्त्रण गर्छौँ, बाढी मुक्त गर्छौँ भन्ने नै सङ्कल्प थियो।
जस्तो तपाईँलाई साथ सहयोग सबै दलबाट भइरहेको छ अहिले जुन तपाईँले कार्य गरिरहनु भएको छ।
यो साझा सङ्कल्प हो छ। यो कार्यपालिकाबाट निर्णय भएर सभा मार्फत, नगरसभा मार्फत निर्णय भएको र यसको लागि आवश्यक बजेट छुट्याएको चाहिँ यो इटहरीकै एउटा महत्त्वपूर्ण सबै जनप्रतिनिधि, सबै राजनीतिक दल, इटहरीका सबै नागरिक समाज, सबै नागरिकले चाहेको खोजेको यो सबैको साझा चाहिँ योजना हो, प्रोजेक्ट हो।
यो योजना चाहिँ खास कस्तो बन्छ यो ट्याङ्ग्रा खोलाको? तपाईँहरूले यसको हुन्छ नि एउटा म्याप कस्तो तयार गर्नुभएको छ?
हात गलो यार, हात गलो क्या,
यो चाहिँ अहिले हामीले करिडोर गर्ने अभियान भनेर सुरु गरेका छौँ र यो अहिले जति न्यूनतम 30 फुट चाहिँ यो एक्जिस्टिङ रिभर 30 फिटको चाहिँ हाम्रो हुनुपर्छ र त्यो 20-20 फुटको चाहिँ हामी बाटो करिडोर निकाल्ने गरेको तयारी गरेर हामी 20 फुट स्टेज बनाएर लागिरहेका छौँ।
यहाँनिर लिनुपर्छ क्या हामीले है, आयो।
र यो ठुलो पैसा आर्थिक रूपमा निकै ठुलो चाहिँ के छ लगतको लागत भएको प्रोजेक्ट हो र यसलाई हामीले विश्व ब्याङ्कलाई धेरै पटक विश्व ब्याङ्कसँग आग्रह गरेर चाहिँ हामीलाई लगानी गरेको विश्व ब्याङ्क पनि इच्छुक छ। हामीसँग भएको स्रोत साधन हामी खर्च गर्ने र विश्व ब्याङ्कसँग सहकार्य गरेर चाहिँ यो इटहरीलाई यो प्रोजेक्ट इटहरी क्षेत्रभित्र इटहरीको 3 नम्बर वडादेखि इटहरीको 13 नम्बर वडासम्म जो इटहरीको टेरिटोरी भूभागभित्र पर्छ, इटहरी उपमहानगरपालिकाभित्र, त्यसलाई चाहिँ क्लियर गर्ने गरी योजना पत्र हामी बनायौँ।
जस्तो अदालत जाने, स्टे अर्डर लिएर आउने।
दर्शक भाइ, यो इटहरी उपमहानगरपालिकाले अहिले चाहिँ एकदमै यहाँ भत्काइरहेको छ, खोला क्लियर गरिरहेको छ र तपाईँ त्यसमा देख्नु हुनुहुन्छ यो जेसिबीहरूले धमाधम काम गरिरहेको छ। हामी केही अगाडिपट्टि जाँदैछौँ। यहाँ धमाधम घरहरू चाहिँ सार्ने काम र भत्काउने काम गरिरहनु भएको छ। संरचनाहरू, आफ्नो संरचनाहरू पर पर सारिरहनु भएको छ। ए हेमकर्ण दाई यता आउनुभएछ, दाइलाई अलिकति सोधौँ ल। ल दाइ, सर अलिकति जस्तो यो हामीले अघि पनि हजुरसँग केही कुराकानी गऱ्यौँ होइन, तर अहिले पछिल्लो चरणमा कस्तो पनि गुनासो आयो भने अगाडिदेखि ननाप्नु भएर अहिले तत्कालै नाप्दै हुनुहुन्छ, 1-2 फिट भित्र पनि छिर्यो भन्ने कुराहरू आयो नि, ती चाहिँ के कुरा हुन्, क्लियर गरिदिनुहोस् न।
यस्तो हो तपाईँको, अब अगाडिदेखि ननापेको होइन, हामीले धेरै समय अगाडिदेखि नापेको, सार्वजनिक सूचना जारी गरेको, जनतालाई भनेको हो।
हजुर हजुर
र फेरि पनि उहाँहरूको त्यस्तो गुनासो आयो भने अब यो योजना नगरवासीको भविष्यको निम्ति उहाँहरूलाई यो जोखिमबाट जोगाउनका निम्ति गरेको हो।
हजुर हजुर।
उहाँहरूको चित्त दुखाएर जोर जबरजस्ती गर्ने भन्दा पनि कहाँ समस्या छ नाप्छौँ हामी, फेरि हेर्छौँ, तर सूचना नभएको भन्ने चाहिँ होइन।
जस्तो अब उहाँहरूको एउटा आरोप के पनि आयो भने उहाँहरूको आरोप चाहिँ हामी घर भएपछि चाहिँ अलिक बढी चेपियो खोलाबाट, घर नभएतिर खाली भएतिर चाहिँ चेपिएन भन्ने कुरा आयो नि, त्यो चाहिँ के हो?
त्यस्तो होइन, यो त अब यो व्यक्तिगत विचारहरू भए, आइहाल्छ।
हजुर
यो मानिसलाई आफूलाई पऱ्यो अलिअलि काहीँ क्षति भएपछि चोट पर्छ, त्यो मानवीय स्वभाव नै हो। तपाईँ हामीमा नि यो लागु हुन्छ, उहाँहरूमा मात्रै होइन।
हजुर हजुर
त्यसले गर्दा कसैसँग पूर्वाग्रह राखेर होइन, कसैलाई चाहिँ होलो
होइन, जुन नापिएको छ नि एकरूपताले नापियो कि अथवा तलमाथि गरेर नापियो, उहाँहरूको गुनासो चाहिँ त्यो आएको छ क्या।
यहाँ चाहिँ यस्तो भएको छ। यो चाहिँ अहिले यस्तो छ, हाम्रो पोलिसीले कस्तो एउटा पोलिसी हामीले बनाएको छौँ भने न्यूनतम खोला अलिक तलतिर गएर खोला 12 फुटको छ,
हजुर
हजुर,
हजुर
संरचनाहरू बनेको छ, अतिक्रमण भएको छ, त्यसलाई 30 फुट न्यूनतम हुनु पर्यो। एक्जिस्टिङ रिभर जहाँबाट खोला बगिराख्ने भाग चाहिँ 30 फुट हुनु पर्यो भनेको छौँ।
हजुर हजुर
तर काहीँ काहीँ खोला छ, यहाँ खोला 48 फुट देखियो, ऊ अगाडि गएर 70 फुट छ।
हजुर
जुन जुन अवस्थामा छ त्यसलाई संरक्षण गरेर राख्ने।
सोही अवस्थामा।
48 अब छ भने त्यो 48 कायम गर्ने होइन, त्यसलाई 30 बनाउन गयो भने फेरि त्यो 18 फिट जमिन त काहीँ
हजुर
भनेपछि मिनिमम 30 फुट चाहिँ हुनै पर्यो होइन?
सार्वजनिक मिनिमम 30 फुट हुनु पर्यो, म्याक्सिमम जति हुन्छ त्यसलाई सार्वजनिक संरक्षण गरेर राख्ने, त्यसलाई सार्वजनिक प्रयोग उपयोग गर्ने भन्ने हाम्रो नीति हो। त्यसले गर्दा खोला बढी अहिले यहाँ खोला 48 देखियो, काहीँ खोला 70 छ, काहीँ खोला 10-12 पनि छ। त्यसलाई 12 भएकोलाई 30 पुर्याउने र यो बढी भएकोलाई संरक्षण गरेर सार्वजनिक
हजुर
बढी भएकोलाई जति छ त्यसमा यथावत हुने भयो।
यथावत गर्ने, संरक्षण गर्ने, सार्वजनिक हितमा प्रयोग गर्ने, नागरिककै निम्ति। यहीँका नागरिकले भोग्ने हो नि त। भोलि पार्क बनायो यहीँकाले भाग्ने हो, व्यायामशाला बनायो यहीँकाले भोग्ने हो, अरू कुनै बनायो भने यहीँको नागरिकलाई चाहिँ प्रयोग गर्ने
हजुर
जस्तो अर्को गुनासो पनि के आइरहेको छ भने तत्कालीन समयमा घर बनाउँदै गर्दाखेरि चाहिँ नगरपालिकाबाट चाहिँ कोही पनि नाप्नुको लागि कोही आएन, हामीले त्यत्तिकै त्यो संरचना बनायौँ, त्यो पनि अहिले 2-3 पटक भत्किँदाखेरि अहिले हाम्रो यहाँसम्म आइपुगेको छ र पनि अझै पनि नगरपालिकाले छोडेको छैन भनेर भन्दै हुनुहुन्छ क्या।
भनेको। त्यस्तो चाहिँ होइन। नक्सा पास गर्नलाई अनुमति माग्नुपर्छ सबभन्दा पहिला घर बनाउनुको निम्ति।
हजुर
उहाँहरू चाहिँ नगइसके पछाडि अब नगरपालिकाको मेकानिजमले चाहिँ सबैतिर बराबर हेर्न सकेन होला, अलग कुरा हो। तर नागरिकले घर बनाउनु पहिला सिमेन्टेड पक्की घर बनाउनु पूर्व नक्सा पास अनुमति लिनुपर्छ। त्यो अनुमति लिन गएर पनि अनुमति दिएको भन्ने चाहिँ होइन, किनकि मापदण्ड पुरा गर्नुपर्छ, मापदण्ड पुरा हुँदैन। त्यसले गर्दा यो चाहिँ उहाँहरूले भन्नुभयो, ठिक छ, हेरौँला त्यो केही छ।
जस्तो अब योभन्दा केही मिटर तल गइसकेपछि होइन, त्यहाँ त निकै ठुल्ठुला संरचनाहरू पनि छन्, अब खनार एरियामा इन्डस्ट्रियल एरियाहरू पनि छन्, त्यहाँ कतिको चुनौती महसुस गर्नुभएको छ, केही छ कि छैन चुनौती?
चुनौती त अलिकति छ यसमा, तर चुनौती सँगसँगै यहाँ एउटा सुखद भविष्य जोडिएको छ।
हजुर
मेरो काम के हो भने सबै अब यो नगरवासीले नै निर्वाचित गरेको जनप्रतिनिधिहरू हामी।
हजुर हजुर
यो व्यक्तिगत लाभको, मेरो लाभको निम्ति, सुखको निम्ति, मेरो मात्रै खुसीको लागि यो काम गरेको होइन। यो समग्र सहरले यसलाई बचाउँछ, चिरकालसम्म बचाउने योजना हो भनेर बुझाउने, सम्झाउने, सहमति खोज्ने, अलिक व्यवहारिक बन्ने प्रयत्न गर्ने।
हजुर।
अब भएन भने त के छ भने यो एक तहको सरकारको एउटा सङ्कल्प बोकेको छ, त्यसलाई के छ भने कानुनअनुसार कारवाही गरेर अगाडि बढ्ने हो।
जस्तो मैले हजुरलाई अब अन्तिममा एउटा प्रश्न सोध्न चाहेँ, के छ भने कतिपय परिवारहरू के भन्दै हुनुहुन्छ भने हाम्रो उठीबासै लाग्यो, हामी अब कहाँ जाने भन्ने एउटा समस्या पनि होइन हामीलाई सुन्नमा आएको छ। त्यो हुँदा के छ, त्यो विषयमा नगरपालिकाले केही सोचेको छ कि छैन?
यो यस्तो छ, यो हाम्रो मात्रै प्रोजेक्ट होइन, यो हाम्रो मात्रै लगानीले चाहिँ यो प्रोजेक्ट सम्पन्न गर्न सक्दैन। सबै नगरवासीलाई मैले भनिरहेको छु, हाम्रो आर्थिक अवस्थाले मात्रै यो प्रोजेक्ट चाहिँ सफल हुन सक्दैन।
हजुर
अहिले विदेशी दातृ निकायलाईसँग पनि हामी केही सहमति गरेर काम गर्ने अगाडि बढेका छौँ र वास्तविक कसैको घरबार बिनै भयो भने सरकारले अहिले चाहिँ भूमि आयोग मार्फत चाहिँ भूमिहीन सुकुम्बासीहरूलाई लाल पूर्जा दिने, गरिब दलितहरूलाई लाल पूर्जा दिने अभियान बोकेको छ। स्थानीय सरकार त्योभन्दा बेखबर छैन।
हजुर
कसैको बसिरहेको बास उठाएर चाहिँ उसलाई चाहिँ समाप्तै गर्नु, उसको क्षतिपूर्तिको लागि पहल प्रयत्न पनि हामी गर्छौँ होइन।
हजुर हजुर
जसको नम्बरी जग्गा पर्यो उसको स्वामित्वमा रह त्यसको पहल प्रयत्न गर्छौँ। र अन्य हेर्नुपर्ने ठाउँमा यो क्लियर भइसकेपछि बसेर एउटा चाहिँ एक एक एउटा नागरिक जसको हामीसँग डेटा छ नि त, जुन उहाँहरूको कति संरचना क्षति भयो, उहाँहरूको के स्थिति छ, उहाँहरू बाँच्न सक्ने स्थिति छ कि छैन भने हामी हेर्छौँ।
हजुर
यो स्थानीय सरकार सबैभन्दा नजिकको जनताको सरकार हो,
हस् हस्
जस्तो यो कार्य नि अब जहिले यो उत्खनन भइरहेछ, पुरानो जुन खोलाहरू खोजिँदैछ होइन, अब यो कार्य लगातार जाने हो कि अथवा कुनै राजनीतिक दलको दबावमा प्रभावमा चाहिँ बन्द गरिन्छ, कहिलेसम्म हुन्छ यो?
जनताको पहुँच भएको। यो राजनीतिक प्रभाव मुक्त कार्यक्रम हो। यो सरकार अब स्थानीय सरकार हो, देशभरिको स्थानीय सरकार छ, 753 तह।
हजुर,
अब चाहिँ बाटो बनाएर चाहिँ स्थानीय तहले बाटो बनाएर न जनप्रतिनिधि बाँच्छ न यो व्यवस्था बाँच्छ।
हजुर
अब मानवीय संसाधन विकासको क्षेत्रतर्फ मानवलाई जोगाउनतर्फ जानु पर्यो।
त्यो भनेको सहरको प्रमुख आवश्यकता के हो भन्दा यही हो। हामी अहिले शिक्षामा, स्वास्थ्यमा र बाढी इटहरीलाई मुक्त गर्ने अभियानमा लागेका छौँ। बाटो त जो आए पनि बनाउँछ, भोलिका दिनमा जो जो मेयर आए पनि बाटो त बनाउँछ नि, बनाउँछ, भत्किन्छ, बनाउँछ, भत्किन्छ। त्यसले सहरको सङ्कल्प पुरा हुँदैन। एउटा दिगो विकासको बाटोतर्फ सहरलाई हिँड्नु। त्यसले हाम्रो तिनवटा योजना छ, स्कुल बनाउने, अस्पताल बनाउने र यो बाढीमुक्त इटहरी बनाउने अभियानमा हामी एकदमै निर्भीकताका साथ लाग्छौँ।
हजुर हजुर।
न्यूनतम अधिकतम लचकता अपनाएर सहमतिका साथ राजनीतिक एकता निर्माण गर्दै छलफलका माध्यमबाट अगाडि बढ्ने प्रयत्न रहन्छ। त्यो कुरा कसैले अस्वीकार गर्छ भने कुनै दबाब दिएर कसैले रोक्ने भन्ने छैन। यो निरन्तर अभियान हो। अर्को सरकारले हिँड्ने बाटो हामी खोलिदिन्छौँ। हामी यसपछि खेती खोला पनि जान्छौँ, त्यो हाम्रो खेती खोला पनि अतिक्रमण, खेती खोला पनि जान्छौँ हामी, खेती खोला जान्छौँ, उद्योगतर्फ पनि हामी जान्छौँ।
जस्तो यो ए खेती खोला, मैले त्यही प्रश्न गर्न चाहेको थिएँ हजुरलाई होइन? हजुरले
उद्योगलाई पनि एउटा के छ नि नीतिभित्र अगो हाम्रो चाहिँ अतिक्रमण भएको जमिन हामी फिर्ता ल्याउन आजै हामी पत्रचार गर्दैछौँ उपमहानगरपालिका उद्योगलाई 15 दिनभित्रमा तपाईँहरू चाहिँ तुरन्त चाहिँ नगरपालिका सम्पर्क गर्नुहोस् भनेर।
हजुर।
उद्योगहरू खनार एरियातिर, इन्डस्ट्रियल एरियामा उद्योगले पनि हाम्रो जग्गा अकुपाई गरेको छ, त्यो पनि हामी सार्वजनिक प्रयोगका निम्ति, सार्वजनिक हितका निम्ति चाहिँ त्यसलाई त्यो जग्गालाई नगरपालिकाको मातहतमा ल्याउन एकदमै तपाईँको निर्मम भएर लाग्ने हो।
खेती खोलाको बहाव क्षेत्र कति छ, कति निर्धारण गर्नुभएको छ अहिले?
ठ्याक्कै अहिले प्राविधिक साथीहरू यहाँ हुनुहुन्न, अब यसको ठ्याक्कै मापदण्ड अहिले मैले अब मिडियाबाट भनिदिएर त्यो गलत भयो भने हुन्छ होइन, त्यो चाहिँ पछि सार्वजनिक गरौँला।
हजुर हजुर
तर खेती खोला पनि अब यो नेक्स्ट प्रोजेक्ट हो हाम्रो, यो सँगसँगै अब हामी नाप्नलाई चाहिँ त्यसको केयर गर्नलाई हामी पठाइहाल्छौँ। 2-4 दिनभित्र हाम्रो प्राविधिक साथीले खेती खोला नाप्नुहुन्छ र हामी त्यसको पनि तयारी गरेर यही ढङ्गले सहमतिका साथ अगाडि बढ्ने तयारीमा छौँ।
हजुर। हस्, समय दिनुभयो, धन्यवाद।
हस्, thank you.
हस्।